सन्दर्भ उठ्ला 24 घन्टे नै राससले 24 घन्टा किन जरुरी ठान्यो गर्नलाई, अहिलेसम्म नभएको, 63 वर्ष रासस स्थापना भयो नभएको कुरा किन त के त यो भन्ने पनि प्रश्न उठ्ला, प्रश्न उठिरहेका छन्, त्यो पनि हामीलाई थाहा छ। तर एउटा कुरा के छ भन्दाखेरि समाचार एजेन्सीको प्रकृति बुझ्ने साथीहरूले एउटा के पनि बुझिदिनुपर्छ भन्दाखेरि न्युज एजेन्सी नेभर स्लिप भन्छ है, न्युज एजेन्सी नेभर स्लिप हुन्छ, न्युज एजेन्सी सुत्दैन रे, न्युज एजेन्सी सुत्दैन। तर हामी कहाँ के छ भन्दाखेरि न्युज एजेन्सीमा त सुत्यो सुत्यो, न्युज आउटलेट पनि सुत्यो, मिडिया आउटलेट पनि सुत्यो भन्ने खालको कुराका सन्दर्भमा यो अत्यन्तै महत्त्वपूर्ण इनिसिएसन हामीले प्रारम्भ गरेका छौँ, हैन। अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले प्रारम्भ गरेका छौँ। निश्चित रूपमा पनि हामीलाई के थाहा छ भन्दाखेरि यो अत्यन्तै जटिल छ, यो अत्यन्तै जटिल छ, यो अत्यन्तै झन्झटिलो हामीले मानेका छौँ। यो अत्यन्तै के छ भन्दाखेरि यो समस्याग्रस्त छ भन्ने पनि मानेका छौँ। मैले धेरै लामो कुरा गरिनँ। म कहिलेकाहीँ जीएम साहब र म सल्लाह गर्छौँ, छलफल गर्छौँ, अरे जीएम साहब हाम्रो स्पिड अलिक बढी भयो क्या हो जस्तो पनि हामी कुराकानी गर्छौँ। हाम्रो 2 वर्षको सन्दर्भमा हामीले प्राप्त गरेका उपलब्धिहरूको फेरिस्त हामीले सूचीमा म व्यक्त गर्न चाहन्न, तर कहिलेकाहीँ हामीले के भन्छौँ भन्दाखेरि हाम्रो अलिकति स्पिड बढी भयो क्या हो। स्पिड बढी हुँदाखेरि निश्चित रूपमा पनि प्रशंसा मात्रै आउँदैनन्, गुनासा पनि आउँछन् र हामीले त्यो पनि बेहोरिरहेका छौँ। हाम्रा सन्दर्भमा म बाँकी कुरा त के पनि भन्न चाहन्न, तर हाम्रो काम गराएको प्रक्रियाका बारेमा पनि हामीले सोच्नुपर्ने छ, आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि। यो म राससका सन्दर्भमा मात्रै मैले भनिरहेको छैन, सम्पूर्ण नेपालकै सन्दर्भमा मैले कुराकानी गरिरहेको छु। हामी सहज ढङ्गले काम गर्न सोचिरहेका छैनौँ। अघि शिवजीले भन्नुभयो 165को दरबन्दी धरबन्दी कम त होइन नि, तर म शिवजीलाई फेरि एउटा आग्रह गर्न चाहन्छु, शिव सर तपाईँले नेपालको कुनै पनि निकायमा बसेर काम गर्नुभएको छैन, मैले पनि गरेको थिइनँ। म राससमा आएर मैले काम गर्ने अवसर पाएको छु। मैले 165को दरबन्दी राससका सन्दर्भमा पर्याप्त होइन भन्ने प्रमाणित भइरहेको छ। बाँकी कुरा मैले तफसिलका आधारमा बाँकी कुरा गरिनँ। 2049 सालको दरबन्दीमा हामी अझै काम गरिरहेका छौँ। पर्याप्त छ, अपर्याप्त छ, सायद 49 सालमा धेरै पर्याप्त थियो होला, तर 49 सालपछि राससले लगातार सेवा थप्दै गइरहेको छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा तयार गरेर अन्तर्राष्ट्रिय प्रतिस्पर्धासँग जुधिरहेको छ, अन्तर्राष्ट्रिय दबाब हामीले सहिरहेका छौँ। अघि नै मैले भने नगरे भए हुन्थ्यो होला, 165को दरबन्दी छ, पैसा पनि थिएन, केही पनि थिएन, मिडिया के छ भन्दाखेरि अहिलेसम्म राससको 24 घन्टे भएन, हामीलाई मात्र के को टाउको दुखाइ भनेर पनि हामी चित्त बुझाउन सक्थ्यौँ होला। तर त्यसो गर्दा सायद हामीले दायित्व पुरा गरेको हुन्थेन होला, सायद हामी दायित्वबाट भागेको हुन्थ्यो होला, होइन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, माननीय मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, सचिवजीलाई आग्रह गर्न चाहन्छु, हामी दायित्वबाट भाग्ने पक्षमा छैनौँ, हामी चुनौती बेहोर्छौँ। अझै पनि हाम्रै बिचमा पनि कर्मचारीको व्यवस्थापनमा समस्या छ। अझै पनि हामीले यो अझै पनि के छ भन्दाखेरि यो कसरी 24 घन्टा चलाउने, कसरी लास्ट सिफ्ट चाहिँ कसरी चलाउने भन्ने कुरामा चाहिँ हामी अझै पनि छलफलमा छौँ, छलफलमै छौँ हामी, अझै पनि पुरा भइसकेको छैन, होइन। ए बाबा त्यो सहज कुरो छ नि, विगतमा 7 घन्टा 8 घन्टा काम गरेर हामीलाई पर्याप्त भइरहेको थियो, अब अर्को कुरा थप्दाखेरि त लोड त पऱ्यो हामीमाथि, त लोड त हामीलाई परेको छ त, तर त्यो त सहज कुरा छैन नि त। र त्यसरी कुरा गर्दाखेरि त निश्चित रूपमा पनि जसले यो कुरालाई सजिलै सह्य सक्ने अवस्था हुँदैन, गुनासो त डेफिनेटली हुन्छ, त्यो कुरा म स्वीकार गर्छु। तर यसबाट भाग्ने कुरा त आउँदैन। भाग्ने कुरा गर्दाखेरि त मैले पनि सायद त्यो कुरा गर्ने थिएन होला। म 2 वर्ष पहिला इरानमा एउटा सम्मेलनमा गएँ, होइन, त्यो के अरे त्यो यो एसिया पेसिफिक न्युज एजेन्सीको कन्फरेन्स थियो, त्यहाँ गएर सोधेँ, त्यहाँ थुप्रै न्युज एजेन्सीसँग कुराकानी गरेँ। उनले मलाई सोधे, तिमीहरूको न्युज एजेन्सीको क्यारेक्टर के हो, तिमी कति चलाउँछौ? मैले भने म 17 घन्टा हाम्रो चल्छ। मलाई त बडा धेरै जस्तो लागेको थियो, 17 घन्टा, we run 17 our भने मैले जस्ट 17 our भन्थ्यो कि, होइन। भनिसकेपछि राम्रोसँग कुराकानी गर्दाखेरि त अनि त्यहाँबाट म दीक्षित भएर आएको न्युज एजेन्सी नेभर स्लिप भनेर यो लगातार यो त्यो 2 वर्षदेखिको लगातारको अभियान हो। त्यसपछि आज हामी सफल भएका छौँ। निश्चित रूपमा अघि प्रतीकजीले भन्नुभयो जस्तै, शिवजीले भन्नुभयो जस्तै, आज विश्वका मिडियामा बहस छ, मिडियाको डेडलाइन हुने कि नहुने। र एउटा कुरा के छ भने डिजिटल प्लेटफर्ममा आइसकेपछि अब मिडियाको डेडलाइन हुँदैन भन्ने कुरा चाहिँ स्थापित भइरहेको छ। र आज प्रिन्ट मिडिया पनि, टेलिभिजन पनि, रेडियो पनि डिजिटल फर्मेटमा गइसकेका छन्। त्यसैले नेभर डेडलाइन भन्ने पनि एउटा अर्को मान्यता छ।
त्यस्तो मान्यता भइदिँदाखेरि हामीले के गर्ने? त्यो मान्यतालाई स्वीकार गर्ने कि नगर्ने? हामीमाथि अर्को चुनौती हो फेरि, हामीले त स्वीकार गर्ने कि नगर्ने? र सूचना भनेको त आम जनताको हक हो, सूचना भनेको आम जनताको अधिकार हो। सूचनाको कुनै समय हुँदैन। मैले बुझेको, म एउटा सूचनाको हकको विद्यार्थीको नाताले मैले बुझेको रहेको छ भने सूचना आवश्यकतासँग सम्बन्धित छ र त्यो आवश्यकता मिड नाइटमा कहिले पर्न सक्छ, त्यो आवश्यकता कहिले अर्ली मर्निङमा पर्न सक्छ, त्यो आवश्यकता कहिले लेट नाइटमा पर्न सक्दछ। र हाम्रो डेडलाइन छ भन्दैमा यदि हामी दायित्वबाट पन्छ्यौँ भने त्यो सूचना प्राप्त गर्ने त्यस्ता व्यक्तिको अधिकार कुण्ठित हुन्छ। हामी त्यो आम जनताको सूचनाको अधिकार सुरक्षाका दृष्टिकोणले पनि हामी गरिरहेका छौँ। शिवजीले भन्नुभएको, प्रतीकजीले भन्नुभएको कुराप्रति हामी अत्यन्तै सचेत छौँ। म दुइटै मेरा मित्रहरूप्रति, दुइटै व्यक्ति तपाईँहरूले भन्नुभयो धेरैको मनमा होला शिव गाउँले र प्रतीक प्रधानलाई किन वक्ता बोलाएको, आजसम्म त वक्ता बनाएको थिएनन्। तर नेपाली पत्रकारिताको दुइटै हक्की व्यक्तित्व हुन्। नेपाली पत्रकारिताको दुइटै के छ भन्दाखेरि पत्रकारिताको 5-7 जनाको नाम लिनु पर्दाखेरि दुइटाको नाम आउँछ आउँछ आउँछ। म शिव सरलाई, प्रतीक सरलाई आग्रह गर्न चाहन्छु, राससले आफ्नो रूपान्तरणको प्रक्रिया प्रारम्भ गरेको छ, त्यसैले शिव गाउँले र प्रतीक प्रधान आज वक्ताको रूपमा उपस्थित हुनुभएको छ। नभए सायद यदि म गलत छैन भने शिव गाउँले र प्रतीक प्रधानले राससको मञ्चमा बसेर राससका बारेमा बोलेर राससलाई उपदेश दिने अवस्था आएको थिएन।
मेरो पिताजी परशु प्रधान 2018-19 सालमा 18-19 वर्षको हुँदाखेरि पहिलो जागिर उहाँले चाहिँ त्यो बेलाको नेपाल समाचार समिति होला, त्यसको पहिलो जागिर उहाँले चाहिँ राससको खानुभएको थियो। र म जन्मिनुभन्दा धेरै वर्ष पहिला नै मेरो पिताजीको यो लिङ्क जोडिएको, मेरो पिताजीको सम्झना जोडिएको आज बुवाको मुख हेर्ने दिन चाहिँ मैले यहाँ यस समारोहमा बोल्न पाउँदाखेरि मेरो पिताजीप्रति म नतमस्तक छु। उहाँ जो भर्खरै बित्नु पनि भयो। त्यस कारणले राससको मसँगको लिङ्केज लामो भयो र म आफैले पत्रकारिता गरेको पनि 32 वर्ष भयो र राससका न्युजहरू कान्तिपुर काठमाडौँ पोस्टमा बस्दाखेरि राससले पठाउने न्युजहरू, राससका बुलेटिनहरूका टाइमिङ अनुसार त्यो न्युज प्रिन्टमा छापिएका कागजहरू अथवा टेलिप्रिन्टरमा आउने एएपी र एएफपी र पिटिआई र सिन्वाका न्युजहरू टडङ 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 गरिरहेका न्युजहरू सँगै सम्झनामा रासस सधैँ मेरो मनमा, मेरो मस्तिष्कमा सधैँ त्यसरी नै बल्झिरहेको छ, अल्झिरहेको छ। र राससको प्रगति हुनुपर्छ, रासस अगाडि बढ्नुपर्छ भन्ने कुरा यो कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीले वास्तवमा अनुभवै गरेका छौँ। र म बारम्बार चाहिँ अलिकति डेमोक्रेटिक हिसाबले, लोकतान्त्रिक हिसाबले सोच्ने मान्छे भए हुनाले लोकतन्त्रमा सरकारी सञ्चार माध्यम हुनु पर्दैन नै भन्छु म सधैँ। लोकतन्त्रमा सरकारले आफ्नो सञ्चार माध्यम राख्नु हुँदैन, सञ्चार माध्यम प्राइभेट सेक्टरमा मात्रै हुनुपर्छ र सरकारकोले ठिक काम गर्यो भने प्राइभेट सेक्टरले त्यसलाई चाहिँ राम्रोसँग कभरेज गर्छ। प्राइभेट सेक्टर भने पनि जनताकै पत्रिका हो। प्राइभेट सेक्टर भनेको खालि चाहिँ धन मात्रै कमाउने पनि हुँदैन, जुन हामीले आफै पनि भोगिरहेछौँ अहिले, होइन? जनताको लागि पत्रकारिता गरिने कुरा हो। तर त्यति हुँदाहुँदै पनि म चाहिँ के भन्छु भने रासस जस्तो एउटा संस्था चाहिँ सरकारको ओनरसिपमा रहनु राम्रो हो जस्तो मलाई लाग्छ, ताकि सरकारको पनि एउटा आफ्नो भोइस दिने संस्था होस्, सरकारले बोलेको आधिकारिक संस्था होस्। यहाँ जस्तो अहिले चाहिँ आधिकारिक रूपमा कसैलाई समाचार दिनुभन्दा, कुनै कार्यक्रम गर्नुभन्दा जे ट्विटर र फेसबुकमा चाहिँ नि अनाउन्स गरिदिएर आरामले चाहिँ नि लुकेर बस्ने नेताहरू पनि मैले देखेको छु, होइन? त्यस्तो चाहिँ नि आफूले बोल्नुपर्ने कुराहरू चाहिँ नि एउटा चाहिँ नि सोसियल माध्यममा दिने, सामाजिक सञ्जालमा दिने र आफूले प्रेस फेस नगर्ने, आफूले प्रश्न फेस नगर्ने त्यस्ता नेताहरू पनि देखिएको छ। त्यो चाहिँ नहोस्, होइन? तर वास्तवमा चाहिँ नि एउटा सरकारी संयन्त्र अथवा सरकारको मुखपत्रको रूपमा राससले जुन भूमिका गरिरहेको छ त्यो भूमिका अझै सक्षम, अझै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। र अब राससले 24 घन्टा गर्यो भन्दाखेरि डेडलाइन भन्ने कुरा वास्तवमा सकियो भन्ने जुन सोच छ त्यो सही हो जस्तो मलाई लाग्छ। किनभने अब हामीलाई पनि हामी अनलाइन पत्रकारिता चलाउँदाखेरि हामी बाह्रखरीमा कति बजे सकिन्छ भन्ने हाम्रो कुनै पनि कुरा छैन। रातभरि कसले हेर्ने भन्ने नै कुरा हुन्छ, राति न्युज ब्रेक भयो भने कसले हेर्ने भन्ने कुरा हुन्छ। हामीलाई राससले अब अझै सजग गराउने भयो। अब रासस जतिखेर पनि राससको न्युज एभाइलेबल हुने भइसकेपछि रासस नसुतेपछि त हामी पनि सुत्नु भएन, हामी कम्पिटिसनमा पछाडि पर्ने भयौँ। त्यस कारणले पनि यो पत्रकारितालाई पनि अझै धारिलो, अझै चाहिँ नि टाइमली, अझै इन्स्ट्यान्टेनियस भन्छौँ नि हामी, तुरुन्त तुरुन्तै आउन सक्ने बनाउन यो जुन भूमिका खेलिएको छ त्यसको लागि म वास्तवमा मित्र धर्मेन्द्र झाजी सहित राससको सम्पूर्ण परिवारलाई पनि धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। र राससको मैले धेरै लामो समयसम्म हेरेको छु, धेरै कर्मचारीहरू यसको लगनशीलता छ, कर्मचारीहरू धेरै लामो समयसम्म काम गर्नुभएको छ र कतिपय कर्मचारीहरूलाई भोलि चाहिँ नि उपदानको व्यवस्था गर्न पनि गाह्रो छ भन्ने चाहिँ कुराहरू सुनिँदाखेरि धर्मेन्द्रजीसँग भर्खरै कुरा भयो। धर्मेन्द्रजीले के भन्नुभयो भने एउटा वर्षको 12 लाख रुपियाँ चाहिँ नि भाडा आइरहेको घरलाई बिडिङमा पठाउँदाखेरि होइन, टेन्डर आह्वान गर्दाखेरि चाहिँ वर्षको 92 लाख रुपियाँसम्म भाडा लिन सफल हुनुभएको छ भन्ने राम्रो कुरा सुनाउनु भयो। त्यसै गरी राससलाई अझै बलियो बनाउँदै जानुहोस्, अझै प्रतिष्ठित बनाउँदै जानुहोस् र राजनीतिले बढी चलखेल गर्न नपाओस्। तथापि सरकारको मुखपत्रको रूपमा अथवा सरकारका सूचनाहरूको लागि हामीले राससमा भर पर्नु परोस्, त्यसमा हामीलाई पनि विश्वसनीय एउटा आधार होस् र राससको उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
राससलाई धेरै धन्यवाद दिन चाहन्छु। यो नयाँ सरकार बनेपछि सानो सानो तर त्यो एकदम चाहिँ महत्त्वपूर्ण निर्णयहरू भएको छ। हामीले सङ्ग्रहालय पनि उद्घाटन गऱ्यौँ यसपटक र यो अहिले चाहिँ 24 घन्टा राससले समाचार सेवामा संलग्न हुने कुराको पनि सुरुवात भएको छ। यो आफैमा एकदमै धेरै महत्त्वपूर्ण हो। त्यसका लागि म राससका कार्यकारी अध्यक्ष, महाप्रबन्धक, सबै कर्मचारी साथीहरू, पत्रकार साथीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु र यो धन्यवाद दिन चाहन्छु। र अहिले हामी चाहिँ धेरै कुराहरू आइसकेका हुनाले मैले के भन्छु भनेदेखि आजको दिनमा हामीले गर्नुपर्ने कामहरू र त्यसमै केन्द्रित रहेर यो यससँग यही आजको चाहिँ कार्यक्रमसँग जोड्न खोजेको मैले। यो हाम्रो सरकार बनेपछि प्रधानमन्त्रीज्यूले हामीसँग दुईवटा चाहिँ करारनामा गर्नुभएको छ। एउटा 100 दिनको चाहिँ करारनामा गर्नुभएको छ, काम गर्ने चाहिँ एउटा एग्रिमेन्ट गर्नुभएको छ होइन, हामीलाई कार्य सम्पादनको सूची दिनुभएको छ। त्यस्तै प्रकारले यो आर्थिक वर्ष 81-82 को पनि दिनुभएको छ। यो 100 दिनभित्र सम्पादन गर्न सकिने मुख्य कामहरू भनेर हामीलाई उहाँले चाहिँ के अरे प्रधानमन्त्री कार्यालयसँग, प्रधानमन्त्रीसँग चाहिँ भएको सम्झौतामा 6वटा काम छ हाम्रो यो 100 दिनभित्र। र यो 100 दिनभित्रको 6वटा काममध्ये म चाहिँ भन्छु, पहिलो काम चाहिँ नेपाल सरकार मन्त्री परिषदमा पेश गर्ने भनेको छ। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग र नियमन गर्ने सम्बन्धी विधेयक, एउटा यो विधेयक चाहिँ यो 100 दिनभित्र मन्त्री परिषदमा पेश गरेर त्यो प्रक्रिया अगाडि बढाउनु पर्यो। अर्को सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक, यो पनि यो 100 दिनभित्र क्याबिनेटमा पेश गरेर त्यो चाहिँ हाम्रो संसदमा जानुपर्ने। दूरसञ्चार सम्बन्धी विधेयक तेस्रो विधेयक, राष्ट्रिय आम सञ्चार विधेयक, चलचित्र सम्बन्धी विधेयक संशोधन गर्नुपर्ने छ सबै, र डाटा सेन्टरलाई सञ्चालन गर्ने मापदण्ड तयार गर्नुपर्ने छ हामीले, र सरकारी इमेल सञ्चालन सम्बन्धी कार्यविधि तयार गरी छलफलको लागि सार्वजनिक गर्ने। यो चाहिँ यति काम चाहिँ हामीले यो अगाडि माथिको चाहिँ दुईवटा 100 दिनभित्र गर्नुपर्ने काममध्ये सामाजिक सञ्जालको सञ्चालन, प्रयोग र नियमन सम्बन्धी विधेयक र सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक चाहिँ हामीले भाद्र मसान्तभित्र पुर्याउनु पर्ने। असोज मसान्तभित्र गर्नुपर्ने यही काम मात्रै अहिले मैले भने दूरसञ्चार सम्बन्धी विधेयक, राष्ट्रिय आम सञ्चार विधेयक, चलचित्र सम्बन्धी विधेयक र डेटा सेन्टरको सञ्चालन मापदण्ड र सरकारी इमेल सञ्चालन सम्बन्धी कार्यविधि हामीले असोज मसान्तसम्म तयार गरेर पेश गर्नुपर्नेछ। र त्यहीभित्र अर्को डिजिटल नेपालको फ्रेमवर्क त्यो बनाएको छ, त त्यो फ्रेमवर्क अधुरो भएको, व्यवस्थित नभएको हुनाले त्यसलाई अझ पुनरावलोकन गरेर अझ व्यवस्थित बनाउने, म्याग्निफाई गर्ने भन्ने चाहिँ छ। यो पनि हामीले असोज महिनाभित्र सक्नुपर्नेछ। अनि आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ पोलिसी बनाउनु पर्नेछ हामीले। यो एआईको चाहिँ पोलिसी हामी यो असार मसान्तभित्र त्यसको ड्राफ्ट गरेर क्याबिनेटमा पेश गर्ने भनेको छौँ हामीले। यो पहिलो नम्बरको काम यो। दोस्रो काम चाहिँ सुरक्षा मुद्रण सम्बन्धी नियमावली स्वीकृतिका लागि नेपाल सरकार मन्त्री परिषदमा पेश गर्ने, यो चाहिँ भाद्र मसान्तभित्र। किनभने सुरक्षा मुद्रण सम्बन्धी ऐन चाहिँ बनाएको छ, नयाँ ऐन बनायो होइन, तर त्यो ऐन चाहिँ कार्यान्वयनको लागि नियमावली नबनायो भने त्यो कार्यान्वयनमै गएको छैन अहिलेसम्म। त्यस कारणले त्यो नियमावली हामीले यो चाहिँ त्यो भाद्र मसान्तभित्र सकेर मन्त्री परिषदबाट पास गराउनु पर्नेछ। तेस्रो काम भनेको फाइबर टु the homes सेवा थप एक जिल्लामा विस्तार गरी 77 जिल्लामा पुर्याउने, किनभने हामी सरकारमा हुँदाखेरि यो FTTH चाहिँ सेवा चाहिँ नेपालको 76 जिल्लामा मात्रै पुगेको, हुम्ला जिल्ला बाँकी भएको। त्यस कारणले यो 100 दिनभित्र हामीले के भन्यो भने हुम्ला जिल्लामा पुर्याइसक्ने भन्यौँ। एउटा चाहिँ यो चाहिँ भाद्र मसान्तभित्र गरिसक्ने काम थियो। चौथो काम ब्रोडब्यान्ड चाहिँ नीति 2081 को पुनरावलोकनको मस्यौदा तयार गर्ने असोज मसान्तसम्म। अच्छा, पाँचौँ चाहिँ कागज रहित सरकारको अवधारणा कार्यान्वयन गर्न एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS governance information management system, यो चाहिँ अफिस म्यानेजमेन्ट सिस्टम भनेको छ। यो चाहिँ असोज मसान्तभित्र यसको चाहिँ यो चाहिँ 30वटा चाहिँ थप चाहिँ के अरे निकायहरूमा चाहिँ यो पुर्याउने, यो सेवा पुर्याउने भनेको छ, GIMS को सेवा पुर्याउने भनेको छ। र छैटौँ नम्बरमा राससले 24 घन्टा सेवा प्रवाह गर्ने। यो छवटा चाहिँ हाम्रो जुन हाम्रो कार्यसूची थियो हामीले सम्पन्न गर्नुपर्ने 100 दिनभित्र दुईवटा काम हामीले सम्पन्न गरेका छौँ। आज चाहिँ राससले 24 घन्टा चाहिँ नेपाली भाषा सेवा सञ्चालन गर्ने काम गर्यो। त्यस कारणले हाम्रो एउटा यो चाहिँ 100 दिनको एउटा चाहिँ कार्यसूचीभित्र, कार्यसमाप्ति सूचीभित्र एउटा काम सम्पादन मन्त्रालयको तर्फबाट सम्पादन गर्ने काममा चाहिँ राससले महत्त्वपूर्ण चाहिँ सफलता हासिल गरेको छ। त्यस कारणले म राससका सबै साथीहरूलाई, संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यस्तै प्रकारले हामीले फाइबर टु the homes यो चाहिँ पनि हामीले सुरु गरिसकेका छौँ। अहिले हुम्ला जिल्लाको सिमीकोट गाउँपालिकाको 816मा चाहिँ प्रारम्भिक दिनमै त्यो फाइबर के अरे टु the homes सेवा चाहिँ सुरु भइसकेको छ। यो अब हुम्ला जिल्लाभित्रै हामी पुर्याउँछौँ। त्यस कारणले हामीले र एक नम्बरको चाहिँ सामाजिक सञ्जाल र सूचना प्रविधि तथा साइबर सम्बन्धी विधेयकको चाहिँ ड्राफ्ट चाहिँ हामीले मन्त्रालयमा सक्यौँ। अब आर्थिक मन्त्रालयबाट सहमति ल्याउनु पर्ने पनि सकेका छौँ र कानुन मन्त्रालयको पनि सहमति लिएर अब त्यसलाई हामी मन्त्री परिषदमा पेस गरेर काम गर्दैछौँ। त्यस कारणले यो सबै मन्त्रालयको काममा महत्त्वपूर्ण चाहिँ योगदान पुर्याएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु। अहिले हामी यो काम गरिरहेछौँ र अहिले चाहिँ शिवजीले र हाम्रो प्रतीकजीले के कुरा राख्नुभयो, राससको ध्यान चाहिँ आकर्षण भएकै होला भन्ने चाहिँ मलाई विश्वास छ होइन। उहाँले जे जे सुझाव दिनुभएको छ त्यो सुझाव हामीले कार्यान्वयन गर्दाखेरि हाम्रो संस्थाले बढी चाहिँ काम गर्न सक्ने होला, बढी इफिसियन्ट बन्ने होला, यसले चाहिँ आफ्नो चाहिँ प्रभाव विस्तार गर्ने कुरामा त्यसले योगदान पुर्याउँछ भन्ने लाग्छ मलाई। दोस्रो कुरा चाहिँ नेपालको पत्रकार महासङ्घको अध्यक्षज्यूले दुईवटा कुरा राख्नुभयो। अरू कुरा त ठिकै हो, आइरहने कुराहरू हो होइन। एउटा कुरा चाहिँ आम सञ्चार प्रेषण प्रतिष्ठान स्थापना गरेर चाहिँ पत्रकारहरूको चाहिँ क्षमता वृद्धिमा त्यसले चाहिँ ट्रेनिङहरू सञ्चालन गर्नु पर्यो भन्ने कुरामा मेरो ध्यान आकर्षण भएकै छ। र यो सामाजिक सेवा चाहिँ क्षेत्र सेवा सामाजिक सुरक्षा कोषमा चाहिँ कसरी चाहिँ पत्रकारहरूलाई पनि सामेल गर्ने, कसरी उनीहरूले समावेश गर्ने भन्ने कुरा चाहिँ उनीहरू काम गरिरहेको चाहिँ म्यानेजमेन्टसँग पनि जोडिएको विषय भएको हुनाले होइन, सरकारले एउटा पोलिसी बनाएर चाहिँ यो काममा पनि कसरी अगाडि बढ्न सकिन्छ मेरो ध्यान आकर्षण भएको कुरा यहाँहरू जानकारी गराएर मैले मेरो कुरा यति राखेँ। हाम्रो PSP विधेयक चाहिँ समितिबाट पास भयो। हामीसँग नै तपाईँ के अरे पत्रकारहरूसँग नै रिलेटेड भएको हुनाले त्यहाँ एउटा विवाद के थियो भने यो सिफारिस समिति हाम्रो चाहिँ प्रस्तावमा मस्यौदामा सिफारिस समिति थिएन। राष्ट्रिय सभा र चाहिँ त्यही प्रतिनिधि सभाले पनि सिफारिस समिति को प्रस्ताव प्रावधान राखेर सिफारिस समितिको संयोजक चाहिँ राष्ट्रिय योजना आयोगको सदस्य संसार हेर्ने चाहिँ सदस्यको प्रस्ताव चाहिँ गएको हुनाले अनि अस्ति हामीले के साथीहरूसँग छलफल गर्दा यो त झन् इरिग्रेसिभ खालको भयो। हामीले खोजेको त सभामुख चाहिँ को अध्यक्षतामा मन्त्री र विपक्षी दलको कुनै मान्य सदस्य वा विज्ञ भनेको हुँदाखेरिको यो भनेको हामीले सभामुखसँग नि मैले सोधेँ नि त, के तपाईँको त्यस्तो चाहिँ उसै हो अनि सभा के अरे भन्दाखेरि कहाँ त्यस्तो हुन्छ, एउटा समितिको सभापतिको चाहिँ के अरे मन्त्रालयको एउटा चाहिँ के अरे कर्मचारी छान्ने सभापतिको के अरे समितिको अध्यक्ष सभामुख हुन सुहाउँछ, के कुरो गरेको त उहाँले, यो त भन्नु हुने कुरै भएन नि भनेपछि त्यो कुरा त आउट भइहाल्यो। त्यसपछि उहाँले त्यसको विकल्पमा त्यो खोजी खोजी योजना आयोगको सदस्यको संयोजकतामा भनेको छ। योजना आयोगको संयोजकतामा चाहिँ हाम्रो के पत्रकार साथीहरूसँगै मैले छलफल गर्दाखेरि त्यो चाहिँ धेरै चाहिँ बेठिक कुरा हो, किनभने प्लानिङ कमिसनको त्यसै त्यही त्यो चाहिँ मन्त्रालयले मन्त्रीले गर्दाखेरि त यो चाहिँ तपाईँको केही न केही तलमाथि होला, कहाँ त्यहाँ होइन भनेर आशंका गरेर विश्वसनीय वातावरण हुँदैन भनेर चाहिँ अर्को मान्छे खोजिरह्यो हामी होइन। पत्रकारहरू के त्यो प्लानिङ कमिसन मेम्बर आउँछ, प्लानिङ कमिसन त more than politics, more than political मान्छेहरू आउँछ, तिनीहरू त प्रधानमन्त्री जो फेरि प्रधानमन्त्रीले ड्याक ड्याक चाहिँ मनोनित गरेर ल्याउने हो, ती मान्छेहरू चाहिँ झन् हुँदैन भनेर बरु चाहिँ समितिको प्रावधानै नराख्नुहोस् भन्नुभएको थियो। तर लकिली हिजो चाहिँ हाम्रो छलफल गर्दै जाँदाखेरि के निष्कर्ष हामी पुग्यौँ भनेदेखि लोकसेवाको अध्यक्ष वा उहाँले तोकेको कुनै सदस्य उहाँको संयोजकत्वमा सिफारिस समिति बन्ने कुरामा चाहिँ र दुईजना चाहिँ विज्ञहरू राख्ने कुरामा हामीले सहमति गरेर हिजो हाम्रो त्यो विधेयक चाहिँ समितिमा पास भएर अब चाहिँ त्यो प्रतिनिधि सभामा जान्छ र त्यो विधेयक पास हुन्छ, पिएसपीको विधेयक पास हुन्छ। अर्को विधेयक चाहिँ हामी के अरे मिडिया काउन्सिलको विधेयक चाहिँ उता राष्ट्रिय सभामा चाहिँ छलफलमै छ। त्यहाँ पनि त्यही सिफारिस समिति र हामीले कुनै के अरे व्यक्ति चाहिँ मिडिया काउन्सिलको अध्यक्ष, कार्यकारी अध्यक्ष, हामी त अगुल्टोले बजाएको कुकुरो हो, त्यस कारणले बिजुली बजाउँदाखेरि हामी कहीँ भन्छौँ, किनभने हाम्रो मन्त्रालयको त दुई दुईजना हाकिम चाहिँ तपाईँको भ्रष्टाचारको मुद्दा चाहिँ अहिले परेर अहिले चाहिँ अदालत खेपिरहेको स्थिति। ती दुईटै संस्था चाहिँ एउटामा चाहिँ तपाईँको कार्यवाहकले चाहिँ गुजरात चलाइरहेछ, अर्कोसम्म अहिलेसम्म चाहिँ त्यो हाकिमै छैन। त्यस कारण यसरी चाहिँ तपाईँको त्यो संस्थाहरू त को त बेहाल भयो नि, त्यहाँ काम गर्न सकेन लिडरसिप नभएको कारणले गर्दाखेरि। त्यस कारण हामीले एउटा प्रावधान के राखेका थियौँ भनेदेखि भ्रष्टाचारको मुद्दा परेर त्यो व्यक्ति चाहिँ कुनै चाहिँ त्यो नेता चाहिँ 3 महिनाभन्दा बढी चाहिँ अब चाहिँ के अरे बढी चाहिँ जाने परिस्थिति बन्यो, नआउने परिस्थिति बन्यो भने त्यस्तो बेलामा नयाँ नियुक्ति गर्ने भनेर एउटा प्रावधान राखेका छौँ हामीले। त्यहाँ नयाँ नियुक्ति राख्ने, त्यो नयाँ नियुक्ति भएको व्यक्ति चाहिँ अर्को चाहिँ व्यक्ति चाहिँ मुद्दा जितेर आए पनि अब त्यो नियुक्ति गरेकै व्यक्ति चाहिँ कायम हुने, त्यसलाई चाहिँ तपाईँको त्यहाँ राखी नराख्ने भन्ने कुरामा थोरै थोरै हाम्रो विवाद छ त्यहाँनिर, कि के अरे ठाउँ भ्याकेन गरेर छोडिदिने, पछि चाहिँ मन्त्रालयले चाहिँ गर्छ गर्छ भनेर छोडिदिने, होइन भने चाहिँ त्यो जित चुनाव के अरे मुद्दा जितेर आयो भने त्यसलाई नै पुनर्बहाली गराउनुपर्छ भनेर नगराउने भन्ने मन्त्रालयको बिचको प्रस्तावमा थोरै थोरै कुरा चाहिँ हाम्रो वेभलेन्थ मिलेको छैन। त्यसमा मिल्यो भने त्यो पनि गइहाल्छ। सम्भवतः एक दुई दिनभित्र हामी त्यसमा पनि सहमति गरेर मिडिया काउन्सिल विधेयक हामी चाँडैभन्दा चाँडै पास गरेर अब यो पिएसपी विधेयक र मिडिया काउन्सिल विधेयक चाहिँ अलिकति इन्टायरली अलिअलि फरक छ भन्छु मैले। पिएसपी विधेयक चाहिँ हाम्रो संस्थाहरूसँग नै जोडिएको, एनटिभी चाहिँ रेडियो नेपाललाई चाहिँ अलिक व्यवस्थित बनाउने, त्यसलाई अलिक प्रतिस्पर्धी बनाउने, त्यसलाई अलिकति स्वायत्त, अलिकति पहिलेभन्दा स्वतन्त्र टाइपको बनाउने र त्यो कमसेकम प्रोफेसनल्ली चाहिँ खालि सेवाको काम मात्रै होइन, प्रोफेसनल काम पनि त्यसले गर्नुपर्छ, व्यवहार पनि गर्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ अरू चाहिँ पत्रिकाहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने पुऱ्याउनुपर्छ भन्ने आधारमा त्यो ल्याएको होइन। तर हामी मिडिया काउन्सिल त टोटल एउटा चाहिँ अर्को चाहिँ आइल्यान्डको लागि बनाइदिएको थियो। त्यस कारणले त्यो चाहिँ मूलत स्वायत्त, स्वतन्त्र, स्वशासित के के भन्छौँ त्यही भन्ने हामीले खालि चाहिँ ऐन बनाइदिने या चाहिँ के अरे सुरुमा चाहिँ मनोनित गर्नुपर्ने मनोनित गरिदिने, बाँकी सबै काम चाहिँ त्यो पत्रकारिता क्षेत्रको विकास भन्नुहोस् या के अरे नियमन भन्नुहोस्, के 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 हो सबै चाहिँ त्यही काउन्सिलले गर्ने चाहिँ जिम्मा दिने हामीले भनेर त्यसलाई अलिकति बढी स्वायत्त बनाउने चाहिँ ढाँचामा हामी गइराखेका छौँ। यति कुरा राखेर आजको यो महत्त्वपूर्ण कार्यक्रम मैले अस्ति पनि हाम्रो धर्मेन्द्रजीलाई भनेको थिएँ होइन, यो के अरे काम त सानो हो, काम त सानो हो, तर कहिले कहिले चाहिँ सानो ठुलो ठुलो चाहिँ अभियान पनि सानै कामबाट सुरु हुन्छ। यो के अरे सङ्ग्रहालय खोल्दाखेरि मैले त्यही भनेको थिएँ, काम त सानो हो तर यो जुग जुगसम्म महत्त्व राख्ने काम छ। आज चाहिँ हाम्रो काम यो त सानै त हो नि, तामझाम साथ चाहिँ हामीले यो भयङ्कर चाहिँ प्रधानमन्त्री ल्याएर राष्ट्रपति ल्याएर उद्घाटन पनि गराएका छैनौँ, भिडभाड चाहिँ जम्मा गरेर पनि गरेका छैनौँ, कुनै तामझाम पनि छैन, तर काममा चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण फड्को हान्यौँ हामीले होइन, एउटा फड्को हान्यौँ। त्यो भनेको 24 घन्टा अब चाहिँ गतिशील छ, किनभने यो 24 घन्टा गतिशील हुने कुराले धेरै कुराको चाहिँ अर्थ राख्छ भन्छु मैले। उदाहरण मात्रै भन्दाखेरि पनि ली कुआन युलाई चाहिँ उसको क्यानाडियन या डेनिस जर्मन चाहिँ एउटा चाहिँ सल्लाहकार थिए उनको सल्लाहकारले दिएको अरे, उनको सल्लाहकारले दिएको एउटा एक वाक्यको सुझावले आजको सिङ्गापुर बन्यो भन्ने चाहिँ कथा लिनेहरूको चाहिँ कमी छैन यसमा चाहिँ होइन। त्यो के रहेछ भनेदेखि उसले के भनेको थियो, अब तिम्रो सिङ्गापुर चाहिँ एसियामा पर्छ होइन, दिनको चाहिँ आधा भाग चाहिँ तपाईँको दिनभरि चाहिँ एसिया चाहिँ सिङ्गापुर चाहिँ खुल्छ, बाँकी रात त पुरै चाहिँ निदाउँछ नि त। त्यस कारणले चाहिँ एसिया चाहिँ के अरे चलिरहँदाखेरि बिउजिरहँदाखेरि युरोप निदाउँछ, युरोप निदाउने बेलामा पनि यो सिङ्गापुर चाहिँ के अरे बिउजिरह्यो भने सिङ्गापुर चाहिँ संसारको एउटा चाहिँ तपाईँको कमर्सियल हब बन्न सक्छ भनेको थियो। त्यस कारणले दिनभरि चाहिँ सिङ्गापुरको काम, सिङ्गापुरभरिका काम, एसियाभरिको काम गर्छन् उनीहरू, रातभरि युरोप र चाहिँ अमेरिकाकोमा चाहिँ आफ्नो चाहिँ काम फैलाउँछन् उनीहरू सिङ्गापुरमा बसेर। त्यस कारण आजको सिङ्गापुर सम्भव भएको। अब हाम्रो चाहिँ के अरे जाँच्ने त त्योसँग जाँच्न पनि मिल्यो नि, हाम्रो 24 घन्टा चाहिँ हाम्रो राष्ट्र काम गरिरहेपछि त सबै ठाउँमा यसले आफ्नो प्रभाव फैलाउने, आफ्नो चाहिँ तपाईँको न्युज चाहिँ गर्ने। अब अहिले हाम्रो चाहिँ के अरे अग्रज पत्रकारहरूले भने जस्तो अलिक त्यो कुरा पनि सबै समेटेर चाहिँ यसको चाहिँ न्युजको भ्यालु, न्युजको यो चाहिँ के अरे अलिक पहिलो कुरा ल्यायो भन्ने पनि होला, कति सही सत्य तथ्य चाहिँ न्युज ल्यायो भन्ने पनि होला, कति खोजमूलक थियो भन्ने पनि होला। तत्काल विपद कुनै ठाउँमा चाहिँ तपाईँको के अरे कुनै विपद आइहाल्यो, कुनै प्रकोप भइहाल्यो, प्राकृतिक प्रकोप भइहाल्यो, सबभन्दा पहिले न्युज के अरे न्युज चाहिँ।
18 घन्टे सेवालाई बढाएर 24 घन्टा पुर्याएकोमा म हार्दिक बधाई तथा आगामी दिनको सफलताको लागि शुभकामना दिन चाहन्छु। हामीले साउन 32 गते यो संस्थाले मिडिया सङ्ग्रहालयको शुभारम्भ गरेको थियो र त्यसलाई एउटा राष्ट्रिय समाचार समितिको विकास र विस्तारको सन्दर्भमा एउटा माइलस्टोनको रूपमा लिएका थियौँ र यो 24 घन्टे सेवा पनि अर्को एउटा थप माइलस्टोनको रूपमा देखा परेको छ र यसले जनताले सुसूचित हुने हक प्राप्ति गर्ने र मूलत संविधानको कार्यान्वयन पनि गर्ने विषय यसमा जोडिएको हुनाले पुनः हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। सूचनाको महत्त्व कति हुन्छ भन्ने सन्दर्भमा अघि पनि पूर्व वक्ताज्यूहरूले धेरै विषयहरू राखिसक्नु भएको छ र मैले आफैले कार्य सम्पादन गर्ने सन्दर्भमा एउटा घटेको यो जाजरकोटकै घटनाको विषय, यो एकदमै मिड नाइट 11:47 रातिमा यो भूकम्प गएको थियो। अब भूकम्प गयो, एकछिन होइन, त्यसले डर 72 सालकै अवस्था जस्तो एउटा ल्यायो। त्यसपछि समाचार केही आएन, सुतियो। बिहान उठ्दाखेरि त्यति धेरै ठुलो क्षति भएको विषय समाचार माध्यमबाट बाहिर आयो। त्यति बेला म लुम्बिनी प्रदेशको प्रमुख सचिवको हैसियतमा कार्यरत थिएँ र त्यही प्रदेशका पनि दुईवटा जिल्लाहरू चाहिँ प्रभावित भएको अवस्था थियो। समयमै सूचना पाउनु पाएको भए त्यति बेला रेस्क्यु टिमहरू पठाउन सकिन्थ्यो होला, मेडिकल टिम पठाउन सकिन्थ्यो। राति नै लुम्बिनीबाट पठाउन त धेरै समय लाग्दैन नि, त्यसै गरी राहत सामग्रीहरू पठाउन सकिन्थ्यो। तर अब एकैपटक 6 बजे क्षति भएको सूचना आएपछि अनि त्यसपछि मात्रै हामीले कर्णाली प्रदेशसँग चाहिँ समन्वय सुरु गऱ्यौँ। अब यो 24 घन्टै सूचनाको फ्लो हुने थियो भने त्यो चाहिँ 11 बजे हामीले त्यति बेलै गर्न नसके भने 1-2 बजे चाहिँ यो प्रक्रिया सुरु गर्न सक्थ्यौँ भन्ने चाहिँ मलाई लागेको विषय मैले यहाँहरू समक्ष राख्न चाहेँ। सीमित स्रोत साधन जनशक्तिको बावजुद पनि यो इनिसिएसन एउटा लिनुभएको छ, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। यो सेवाले देशभित्र त पक्कै हामीलाई सुविधा पुर्याउँछ र नेपाली सूचना सञ्चारको अपेक्षा गरेर रहने ठुलो समुदाय नेपाल बाहिर पनि छ। नेपाल बाहिर रहेका श्रोता दर्शकहरूलाई पनि यो सेवाले फाइदा दिने, पक्कै पनि फाइदा दिन्छ। नेपाल सरकारको नीति कार्यक्रममा समावेश भएको विषय र सरकारले विनियोजन गरेको बजेटबाटै यो सेवा सुरु गरेको भन्नुभएको छ र यसले सरकारको, मन्त्रालयको र समग्रमा सरकारकै बजेट नीति कार्यक्रममा उपलब्धि हासिल गर्न सघाउ पुर्याएको छ। अब धेरै विषयहरू चाहिँ अघि पनि राख्नु भएको हुनाले मैले राखिनँ। अब के गर्नुपर्छ भन्ने सन्दर्भमा म दुई तिनवटा कुरा मात्रै यहाँ राख्न चाहन्छु। यसरी जुन विस्तार गरियो, सेवा 24 घन्टा पुर्याइयो, अब रासस कहिले सुत्दैन अथवा समाचार क्षेत्रमा हाम्रो डेडलाइन चाहिँ कट अफ डेट टाइम हुँदैन भन्ने विषय राख्नुभयो। यसको गुणस्तर र यसको प्रभावकारिता अभिवृद्धि गर्नुपर्छ। विषयवस्तुको गाम्भीर्यता र महत्त्वको आधारमा यो सेवाको पहुँच चाहिँ एकदमै तलसम्म पुर्याउनुपर्छ र यो भाषालाई पनि विस्तार गर्नुपर्छ। हामीले अब विदेशी पनि यसको क्षेत्र हो भनिरहँदाखेरि भाषाले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसको आधिकारिकता र विश्वसनीयता अझ कायम राख्दै यसलाई बढोत्तरी गर्दै सबै सरकारी तथा निजी मिडिया हाउस तथा मिडिया क्षेत्रले प्रयोग गर्ने गरी यसको क्षेत्र विस्तार गर्नुपर्छ। र अघि यहाँ आयो, हाम्रो पनि धारणा के छ भने हामीलाई मात्रै खुसी बनाउने अथवा हाम्रो मात्रै चित्त बुझाउने गरी समाचार सेवा विस्तार गर्ने होइन, जे सूचना छ त्यसको सत्य तथ्य सूचना जस्ताको तस्तै नागरिक सामु चाहिँ पुर्याउनुहोस्। हाम्रो पनि अपेक्षा त्यही हो, जनताप्रति नागरिकप्रति चाहिँ बढी जिम्मेवार हुँदै काम गर्नुहोला। म यो कुरा यहाँ राख्न चाहन्छु। र कर्मचारी व्यवस्थापन र वित्तीय अनुशासनको सन्दर्भमा यो संस्थाभित्र केही सुधारहरू गर्नुपर्ने देखिएको छ। गुनासो बाहिरबाट आएको सन्दर्भ छ, त्यसमा पनि थप काम गर्नुहोला। र अन्य विषयहरू मैले यो 32 गते सङ्ग्रहालय उद्घाटन गर्ने सन्दर्भमा पनि मन्त्रालयको सहकार्यको विषयहरू राखिसकेको छु। त्यो आज पनि सन्दर्भ त्यही नै हो। यो संस्था पुरानो हो, यसको आफ्नै गौरवशाली इतिहास छ। यो संस्थाको साख बढाउनको लागि, यसको एक्जिस्टेन्स बढाउनको लागि मन्त्रालयले सदैव सहकारी सहयोग गर्छ। साथै राससलाई भिजिबल बनाउने गरी काम गर्नको लागि पूर्ववक्ताज्यूहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। त्यो सुझावहरूलाई पनि यहाँहरूले मनन गर्नुहोला। म यो सुझावको लागि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले नेपालको पत्रकारिताको क्षेत्रको विकास र विस्तार गर्नको लागि जुन विषयहरू अहिले यहाँ अगाडि राख्नु भएको छ ती विषयमा मेरो ध्यानाकर्षण भएको छ। यसमा छलफल गर्नको लागि र थप सहकार्य गर्नको लागि हामी सदैव तयारै रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। आम सञ्चार प्रतिष्ठानको विषय, सामाजिक सुरक्षा कोषको आबद्धताको विषय, अब केही सञ्चार क्षेत्रसँग सम्बन्धित ऐन नियम कानुनहरू संशोधनको क्रममा पनि रहेको हुँदा केही विषयहरू कानुनमै व्यवस्था गरेर जान पनि सकिन्छ। त्यसमा हामी सकारात्मक नै छौँ।
राससको चाहिँ एउटा प्रयोगकर्ता पनि भएको हुनाले एउटा अनलाइन खबर.कममा हामी राससका सामग्रीहरू निकै नै प्रयोग गर्छौँ र त्यो प्रयोगकर्ता समेतको तर्फबाट म राससलाई बधाई दिन्छु र मूलत राससका सामग्रीहरू सामाजिक मामिलासँग सम्बन्धित सोसियल इस्युहरूकोमा चाहिँ यसले जसरी कभरेजहरू पछिल्लो समय झन्झन बढाउँदै लगेको छ र यसका उपयोगी सामग्रीहरू छन् तिनलाई हामीले प्रयोग गरिरहेका छौँ र त्यस्ता धेरै सामग्रीहरू हामी प्रयोग गरिरहेका छौँ। र मुख्य रूपमा भन्दाखेरि मलाई के लाग्छ भने विषयवस्तुको पर्याप्तता, विषयवस्तुको जुन भनौँ न एउटा जुन विषयवस्तुमा राससले आफ्नो समाचार बुलेटिनमा समाचार प्रस्तुत गरिरहेको हुन्छ ती एकदमै पर्याप्त छन्, खँदिला छन् र गहिराइसम्म पुगेका छन्, म यो दाबी गर्दिनँ। तर जुन तहमा भए पनि तिनले दिएका सामग्रीहरू चाहिँ समाजको एउटा पिँधसम्म पुगिएका छन् भनेको नगरपालिकाको तल, गाउँपालिकाको एउटा तल, यो भनौँ न हामीले चाहिँ राज्यको एउटा सबभन्दा तलको युनिट एकदम पिँधमा गएर चाहिँ विषयवस्तुहरू तयार गरिएका छन्, लेखिएका छन् र यो क्रम बढ्दो छ। म यसको एकदम तर अनि कि नभनिकन प्रशंसा गर्न चाहन्छु। यस निम्ति तपाईँहरू सबैलाई बधाई पनि दिन चाहन्छु। तर मैले भन्नुपर्ने कुरा यति मात्रै छैन, राससले गर्न सक्ने अरू धेरै ठाउँहरू छन्। मलाई कहिलेकाहीँ एकदमै फिल हुन्छ, अघि महाप्रबन्धकजीले भन्दा जति कर्मचारी र जति जुन स्वरूपमा तपाईँहरू हामी काम गरिरहेका छौँ भन्नुभएको छ, मलाई लाग्छ आजको सञ्चार संस्थाको हिसाबले कम्पेयर गऱ्यो भने अब रासस नेपालको सबभन्दा ठुलो सञ्चार संस्था होला। तपाईँले यति मान्छे हामीसँग छन् भनिरहँदा तपाईँले अहिले गरिरहेको कामको औचित्य चाहिँ पुष्टि हुँदैन। यसलाई मैले एकदम मेरो आदरणीय मित्र अध्यक्षजीलाई अनौपचारिक कुराकानीका क्रममा पनि भन्ने गरेको छु। सामान्यतया पत्रकारितामा तिन चारवटा कुरा रिपोर्टरहरूलाई तिमीले कहिले नछोड्नु भनिन्छ। त्यो भनेको के त भन्दा विभेद र हिंसा छन् भने ती ठुला समाचारहरू हुन्, होइन? न्यायमा पहुँच असाध्यै ठुलो र गतिलो समाचार हो। नेपाली समाजमा न्यायको मामला अहिले कहाँ होला? न्याय भन्नाले हामीले सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालततिर मात्रै फर्किनु पर्दैन। समग्र समाजको सामाजिक अवस्थामा एउटा अर्डिनरी मान्छेले न्याय पाउने इस्यु अहिले कुन रूपमा होला? यस्तै मतलब चाहिँ शक्तिको दुरुपयोगका इस्युहरू कहाँ होलान्, अनि अनियमितता र व्यथितिका मामलाहरू कहाँ होलान्, जसलाई राससले भयङ्कर कभरेज गर्न सक्छ भन्ने मलाई लाग्छ। हो, म कुरा नचपाइकन एउटा कुरा सेयर गर्छु। तपाईँलाई सत्ता वा शक्तिलाई प्रश्न सोध्नुहोस् भनिन्छ पत्रकारिताको आधारभूत प्रश्न, त्यो अलिकति गाह्रो होला, बुझिन्छ। त्यो पनि अलिअलि अलि बाठो सम्पादक छ भने सञ्चार मन्त्री र सचिवलाई ठिकठिकै खुसी पार्दै बाँकी सत्ता र शक्तिलाई घुमाउरो पाराले प्रश्न गर्न यहाँ पनि सक्छ, नसक्ने होइन। हामीले त्यो अनुभव विगतमा देखेका छौँ। त्यो हुनाले मैले एउटै चिज मात्रै तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, सिधै प्रत्यक्ष रूपमा सत्ता वा शक्तिलाई प्रश्न गर्ने कुरा हामीलाई अलि गाह्रो छ नि भनेर तपाईँ भाग्न पाउनुहोला। बाँकी अघि मैले जुन सूची बनाएँ, समाजमा गोर्खापत्रले होइन र के अरे हाम्रो बुटवल नारायणघाट खण्डको ठेकेदार खोज्न चाहिँ चिन जाँदैछौँ भनेर खुलासा गरेको, जब त्यो हो भने हामी यस्ता मुद्दाहरू किन बाहिर ल्याउन सक्दैनौँ? त्यो हुनाले आगामी दिनमा मलाई लाग्छ राससका लागि राससले बिस्तारै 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 ती स्पेसहरू प्रयोग गर्नुपर्छ। समाजमा भएका विभेद र हिंसाका कुराहरू बाहिर ल्याउनुपर्छ। विभेद र हिंसालाई कुनै राजनीति वा शक्तिले टेवा दिइरहेको छ भने त्यो लेख्नुपर्छ। म यसको एउटा उदाहरण तपाईँहरूलाई सेयर गर्छु, मलाई लाग्छ यसले तपाईँलाई इम्पावर गर्छ भन्ने मलाई लाग्छ। 3 वर्ष अगाडिको कुरा हो, म खोज पत्रकारिता केन्द्रको सम्पादक थिएँ। हामीलाई चाहिँ एउटा फिनल्यान्डको पत्रकारितासँग सम्बन्धित संस्थाले चाहिँ नेपालमा इन्भेस्टिगेटिभ स्टोरीहरू गर्नलाई सहयोग गरेको थियो। त्यो संस्थाको निम्तामा म फिनल्यान्ड गएको थिएँ। फिनल्यान्डमा जाँदाखेरि त्यहाँ एउटा चाहिँ स्थानीय भाषामा एउटा पत्रिका निस्किँदो रहेछ। त्यो पत्रिकाको अफिस हामीलाई घुमाउन लिएर गयो। जाँदाखेरि चाहिँ त्यो पत्रिकाको अफिसलाई चाहिँ सरकारले पैसा फन्डिङ गर्दो रहेछ, पार्लियामेन्टले त्यो पैसा फन्डिङ गर्दो रहेछ। अब त्यो पत्रिकाको अफिसमा गएपछि एउटा नेपाली सम्पादकले, नेपाली पत्रकारले स्वभावैले के सोध्ने भयो? मलाई लाग्छ तपाईँहरूको पीडा र तपाईँहरूको भित्रको हैरानी मैले पनि त्यही बोकेको थिएँ, त्यही सोधेँ। तपाईँलाई जुन सरकारले पैसा दिन्छ, जुन सत्ताले तपाईँलाई नियुक्ति गर्छ, त्यसको बारेमा समाचार लेख्न तपाईँलाई गाह्रो हुन्न भनेर मैले सोधेँ। तपाईँलाई अनेस्टली भन्छु, मेरो प्रश्न नै उनीहरूले बुझेनन्। किन बुझेनन् भने के भनेको त्यो, कहाँ सरकारले दिन्छ पैसा, त्यो त नागरिकले तिरेको कर हो, ट्याक्स पेयरको पैसाले हामी ट्याक्स पेयरप्रति जवाबदेही छौँ, हामीलाई सरकार र सत्तासँग सरोकार छैन भनेर उनीहरूले जवाब दिए। के हाम्रो हालत त्यही होइन? हामीलाई कुन सत्ता वा शक्तिले पेमेन्ट गर्छ भनेको भरमा हामी 12 थरी बहाना बनाएर बस्नुपर्छ? ट्याक्स पेयरको पैसा हो। त्यो भएका कारण मेरो यति मात्रै अन्त्यमा एउटै अनुरोध, राससले गर्न सक्ने कुरा मात्रै सोझै सत्ता र शक्तिलाई अरू प्राइभेट भनौँ न प्रेसले जस्तो, कोट अनकोट कर्पोरेट प्रेसले जस्तो सत्ता र शक्तिलाई सोझै जवाबदेही बनाऊ भन्यो भने मैले अलिक बढी बोलेर गएँ होला। तर त्योभन्दा बाहेकका चिज, न्यायमा पहुँच, विभेद र हिंसा, के अरे यो शक्तिको दुरुपयोग, अनियमितता र व्यथिति बाहिर ल्याउनलाई केले रोकेको छ? त्यो हुनाले मेरो मित्र धर्मेन्द्र झा अध्यक्ष हुनुहुन्छ, राससले गजब गरेको छ। यी मैले भनेका चिजहरूमा अझै गजब गरोस्, मेरो हार्दिक शुभकामना।
रासस स्थापना भएको 63 वर्षमा अनेकौं कालखण्डलाई भोग्दै र त्यसैमा अनुकूलित हुँदै आएको यथार्थलाई भुल्न सकिँदैन। राज्यको आधिकारिक समाचार एजेन्सी भएकाले हरेक दिन सत्य तथ्य र विश्वासिलो समाचार सम्प्रेषण गर्नु राससको प्रमुख दायित्व हो। यो दायित्वलाई सीमित जनशक्तिको सहयोगमा बलबुत्ताले भ्याएसम्म पूरा गरिरहेका छौँ भन्ने हाम्रो विश्वास छ। 2049 सालमा नेपाली भाषा, अङ्ग्रेजी, अन्तर्राष्ट्रिय समाचार सेवा तत्कालीन अवस्थामा 14वटा अञ्चल कार्यालय र सामान्य प्रशासनका लागि कार्यालय सहयोगी र सवारी चालकसहित स्वीकृत भएको 165वटा कर्मचारी दरबन्दीबाट हालसम्म 4वटा सिफ्टमा सेवा सञ्चालन गर्नु आफैमा कठिन र चुनौतीपूर्ण छ। थोरै जनशक्ति रहे पनि राससले 2056 सालदेखि आलेख सेवा, 2064 सालदेखि तस्बिर सेवा, 2068 सालदेखि अडियो सेवा र 2079 सालदेखि भिडियो सेवा सञ्चालन गरिरहेको छ। भिडियो सेवा बाहेक सम्पूर्ण सेवामा राससमा रहेको पुराना दरबन्दीमा रहेका कर्मचारीहरूलाई तालिम र क्षमता विकास गराएर सेवा सञ्चालन गर्दै आएको यथार्थ म यहाँहरूबीच राख्न चाहन्छु। 2080 माघदेखि नेपालगञ्ज उपमहानगरपालिकाको सहयोगमा अवधि भाषा मार्फत सञ्चालन गरिएको मातृभाषा समाचार सेवा र आज 2081 भदौ 17 गतेदेखि औपचारिक रूपमा सुरुवात गरेको 24 घण्टा समाचार सेवाको लागि भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सहयोग गरेको छ। मन्त्रालयको यही सहयोगको कारण आज हामी राससलाई 24 घण्टा समाचार सेवा दिने संस्थाको रूपमा स्थापित गर्न सफल भएका छौँ। राससको 24औं घण्टा समाचार सेवा सुरुवात गर्न सहयोग गर्नुहुने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, मन्त्रालयका कर्मचारीहरू सबै कर्मचारीज्यूहरूलाई धन्यवाद, आभार व्यक्त गर्दछु। राससले 2079 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको बेला 10 दिनसम्म 24 घण्टा सेवा सञ्चालनको पूर्वाभ्यास गरेका थियौँ। त्यसबेला निकै प्रशंसित भयो भने सेवाग्राहीबाट राम्रो रेस्पोन्स आयो। 2080 कार्तिकमा कर्णाली प्रदेशको जाजरकोट रुकुममा भूकम्प गयो। त्यो भूकम्पले धेरै धनजनको क्षति गरेको छ। यो घटनाबारे मध्यरातमा नै जानकारी आएको थियो, तर राससको सेवा बन्द भइसकेकाले समाचार दिन सकेनौँ। यदि राससको सेवा 24 घण्टा सञ्चालनमा रहेको भए उक्त घटना सम्बन्धी समाचार राति नै गइसक्थ्यो, बिहान 6 बजे कुर्न पर्दैन थियो। त्यसबेला 4 बजेपछि राससका सम्पादकहरू बिस्ताराबाट उठेर समाचार अपडेट गर्न खटिए। यो घटनाले रासस व्यवस्थापनलाई सेवा सञ्चालन गर्ने 24 घन्टे सेवा सञ्चालन गर्नै पर्ने एक किसिमको दबाब सिर्जना गर्यो। त्यस्तै बाढी पहिरो, सवारी दुर्घटना, विदेशमा हुने सरकारी भ्रमण लगायतका कार्यक्रमहरूका समाचार समेत 24 घण्टा सेवा नभएकै कारण समयमै सम्प्रेषण गर्न नसकेको तितो यथार्थ र अनुभूति रासस व्यवस्थापनको रहेको छ। यही कारण राससको व्यवस्थापनको तर्फबाट 24 घण्टा सेवा सञ्चालन गर्नुपर्छ भनेर निरन्तर प्रयास गरिरह्यो। हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग हुने प्रत्येक बैठकमा 24 घण्टा सेवाका विषयमा कुरा राख्यौँ। मन्त्रालयका सबै तह तब्काका राजनीतिक नेतृत्व र कर्मचारी नेतृत्वसँग धेरै पटक औपचारिक र अनौपचारिक छलफल भए। छलफल सकारात्मक बन्दै गयो र अन्ततः हाम्रो प्रयास सफल भयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 2081-82 को बजेटमा 24 घन्टे सेवा सञ्चालनका लागि 25 लाख रुपियाँ बजेट विनियोजन गरिदियो। यही बजेटबाट आज हामी सेवा प्रारम्भ गरिरहेका छौँ। हामीले भदौ 11 गतेदेखि नै परीक्षणको रूपमा सेवा सुरुवात गरेका थियौँ। परीक्षणमा रहेको यो सेवाका विषयमा हामीलाई सकारात्मक पृष्ठपोषण प्राप्त भएको छ। परीक्षण सेवालाई आजदेखि औपचारिक रूपमा सुरुवात भएको जानकारी गराउन पाउँदा रासस परिवार हर्षित र गौरवान्वित भएका छौँ। राससले आफ्ना सेवाग्राहीको मागलाई सम्बोधन गर्न आफ्ना सेवा क्षेत्र विस्तार र विविधीकरण गर्ने क्रममा आजदेखि नेपाली समाचार सेवालाई 24 घण्टा सञ्चालन गरेका छौँ। मौजुदा जनशक्तिलाई उत्प्रेरित र परिचालन गरेर यो सेवा थलानी भएको छ। भविष्यमा राससको मौजुदा दरबन्दी वृद्धि गरी जनशक्ति व्यवस्थापन गर्न मन्त्रालयको आवश्यक सहयोगको अपेक्षा गरेका छौँ। 24 घण्टा समाचार सेवा सञ्चालन गरेर अन्तर्राष्ट्रिय समाचार एजेन्सीको हाराहारीमा राससलाई उभ्याउन प्रयास गरेका छौँ। हाल 17 घण्टा सेवा सञ्चालन गर्दै आएको रासस अब 24 घण्टा सञ्चालन भएको छ। यो दिन राससको इतिहासमा एक कालजयी दिनको रूपमा रहनेछ। राससमा एउटा गर्विलो इतिहास निर्माण भएको दिनको रूपमा युगौँ युगसम्म यो दिनको स्मरण गरिनेछ भन्ने हाम्रो विश्वास छ। अब नेपाली समाचार सेवा र आम सञ्चार माध्यममा समाचारको डेडलाइन समाप्त भएको हामीलाई लागेको छ। यस विषयमा नयाँ ढङ्गले बहस प्रारम्भ भएको छ। साँच्चै भन्ने हो भने 24 घण्टा समाचार सेवाले विश्वको अन्य मुलुकमा जस्तै नेपालमा पनि समाचारको डेडलाइन अब हुँदैन भन्ने मान्यतालाई स्थापित गर्नेछ। त्यसैले यो दिन नेपाली पत्रकारिताको इतिहासमा पनि युगान्तकारी परिवर्तनको दिन हुनेछ भन्ने हामीलाई लागेको छ। नेपाली पत्रकारिताको इतिहासमा राससको 24 घण्टा समाचार सेवा कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास लिएका छौँ। आज राससले सुरुवात गरेको 24 घण्टा समाचार सेवाले विश्वभर फैलिएका समाचारका उपभोक्ता मात्र होइन, नेपाली र अन्य भाषाका समाचार सञ्चार माध्यमलाई पनि सहयोग पुग्नेछ भन्ने विश्वास लिएका छौँ। राससको यो सेवाले आम सेवाग्राही सञ्चार माध्यमसँगै आम नागरिकको सूचना र समाचारमा पहुँच वृद्धि हुनेछ। आम नागरिकको सूचना प्राप्त गर्ने अधिकारको रक्षा गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। यो सेवालाई प्रभावकारी बनाउन सञ्चार माध्यम र आम पाठकबाट सल्लाह, सुझाव र सहयोगको अपेक्षा गरेका छौँ। प्राप्त सुझावका आधारमा सेवालाई थप परिष्कृत गर्दै अझ चुस्त र प्रभावकारी बनाउन हामी प्रतिबद्ध रहेका छौँ। आगामी दिनमा राससको अङ्ग्रेजी, अन्तर्राष्ट्रिय, तस्बिर, श्रव्य दृश्य समाचार सेवालाई पनि 24 घण्टा सञ्चालन गर्ने तयारी रहेको छ। यसको लागि आवश्यक आर्थिक र जनशक्ति व्यवस्थापनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सहयोग आवश्यक छ। सगरमाथा संवाद समिति र नेपाल संवाद समितिलाई गाभेर 2018 सालमा स्थापना भएको राष्ट्रिय संवाद समिति नै आजको राष्ट्रिय समाचार समिति हो।